भगवद् गीता च्याप्टर 2 पार्ट 1। योभन्दा अगाडिको भिडियोमा हामीले भगवद् गीता अध्याय 1 को बारेमा कुरा गरेका थियौँ। दुर्योधन के भनिरहेका छन् र किन भनिरहेका छन्, उनको मानसिक स्थिति कस्तो छ, अनि त्यसपछि अर्जुनको मानसिक स्थिति कस्तो छ, अर्जुन किन डराउँछन् युद्धबाट, उनी के भनिरहेका छन्। उनी धेरै थरी तर्क दिन्छन् युद्धबाट बच्नलाई। धृतराष्ट्रका छोराहरूलाई मार्यो भने पाप लाग्छ, क्षत्रियहरू मरे भने कुलका स्त्रीहरूको पतन हुन्छ, उनीहरू तल्लो जातको पुरुषसँग सम्बन्ध बनाउँछन् जसका कारणले कुलको नाश हुन्छ, पितृहरूको आत्मा यताउता भड्किन्छ, यस्तै यस्तै। पहिलो अध्यायको भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क पाउन सक्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोला। र अब सुरु गरौँ अध्याय 2। अध्याय 2 को केही श्लोकमा अझै अर्जुन नै बोल्छन्। हामी पाउन सक्छौँ कि उनी आफ्नो सम्पूर्ण हालत कृष्णलाई केही नलुकाई भन्छन्। यो बीचमा हामी पाउन सक्छौँ कि कृष्ण चाहिँ एकदमै चुप छन् अहिले। उनी राम्रोसँग सुनिरहेछन् अर्जुनको एक एक तर्क र उनी एकदम तयार छन् अर्जुनलाई गीताको बाणले घायल गराउन। महाभारत पाण्डव र कौरवको युद्धभन्दा पहिला अर्जुन र कृष्णको युद्ध हो र यो युद्धमा अर्जुनको हार सुनिश्चित छ। अर्जुनको हारमा नै उनको जित लेखिएको छ। र अब सुरु गरौँ अध्याय 2। सञ्जय भन्छन्, अर्जुन जो एकदम दुःख, दयाभाव र आँखामा आँसु लिएर बसेका छन् उनलाई मधुसूदन भन्छन्, यो सङ्कटको घडीमा हे अर्जुन, यो अनार्यहीन भावना कहाँबाट आयो तिमीमा? यो भावले तिमीलाई स्वर्गबाट खसालिदिन्छ। पौरुष देखाऊ अर्जुन, यो भावलाई त्यागिदेऊ र माथि उठ हे परन्तप। पहिलो अध्याय समाप्त हुँदासम्म हामीले अर्जुनको एकदम डिप्रेस्ड हालत देख्न सक्छौँ। उनी केही डिसिजन लिन सकिरहेको छैनन्। उनी शारीरिक र सामाजिक दुवै तरिकाको कमजोरी देखाउँछन् र भन्छन्, म त यो युद्ध लड्दिनँ। र अब दोस्रो अध्याय सुरु हुन्छ र यहाँ कृष्ण बोल्न सुरु गर्नुहुन्छ। अब कृष्ण भन्नुहुन्छ, यो विषम परिस्थितिमा यो अनार्य भाव कसरी आयो तिमीमा? अब आर्य भनेको के हो बुझौँ पहिला। आर्य भनेको एकदम उच्च कोटिको पुरुष, कोही जाति वर्णको होइन कि एकदम सम्मानयोग्य पुरुष। अब त्यसकै उल्टो हुन्छ अनार्य। कहाँबाट आयो यो अनार्य भाव? यसले तिमीलाई स्वर्गबाट खसाल्छ। यो श्लोकबाट के बुझ्न सकिन्छ भने अर्जुन जुन लेभलमा अड्केका छन् कृष्ण त्यही लेभलबाट कुरा गर्दैछन्। अर्जुन भविष्यको बारेमा धेरै सोचेर इमोसनल भइरहेका छन्। के भन्दै थिए उनी? सब क्षत्रियहरू मऱ्यो भने यस्तो यस्तो हुन्छ, पितृको आत्माहरू भड्किन्छ, कुलको नाश हुन्छ, हामीलाई पाप लाग्छ। भविष्यको कुरा सोचेर अर्जुनलाई एङ्जाइटी भइरहेछ, like most of us. So अब कृष्ण पनि त्यही पोइन्ट समातेर सुरु हुन्छन्। सो कृष्णको पोइन्ट is, तिमी जस्तो महान योद्धा, सर्वश्रेष्ठ धनुर्धरले यस्तो व्यवहार देखाएको त राम्रो होइन। यो जुन तिम्रो अवस्था छ यसले तिमीलाई स्वर्गमा जान दिँदैन। तिमी आफ्नो पितृहरूको अवस्था देखेर खुब चिन्तित थियौ अघि, तिम्रो यस्तो अवस्था देख्यो भने तिम्रो पितृहरूले तिमीलाई के भन्लान्? यो भन्दैछन् कृष्ण अर्जुनलाई। र गीताको एउटा सौन्दर्य के हो भने कृष्ण सिधै आकाशबाट सुरु हुनु हुँदैन, अर्जुन त जमिनमा छन्। सो कृष्ण आफू पनि जमिनमै उत्रिएर अर्जुनलाई हात समातेर आफूसँग माथि लानुहुन्छ। एकदम ठुलो चुनौती छ कृष्णमाथि। अहिले अर्जुन जुन सिचुएसनमा छन् उनी एकदम उच्च कोटिको ज्ञान बुझ्न तयार नै छैनन्। हाम्रो जुन नर्मल अवस्था छ त्यहाँ हामीलाई कसैले आएर उच्च कोटिको ज्ञान दियो भने हामी त्यो मान्छेलाई के गर्छौँ? गाली गर्छौँ। हामी त उस्तै ताल परे पिट्न पनि बेर लाउन्नौँ। हो, अर्जुनको अवस्था यही छ। सो कृष्ण भन्दैछन्, हे अर्जुन, यो अवस्थाले त तिमी स्वर्गबाट तल झर्छौ। तिमीलाई थाहा छ स्वर्ग त हुन्छ भनेर, त्यो स्वर्ग त जसरी नै पुग्नु पऱ्यो नि होइन? तिम्रो पुर्खा, तिम्रो पितृहरूले के भन्लान् तिमीलाई? उनीहरूलाई वर्णसङ्करको भन्दा धेरै दुःख तिम्रो यो अवस्था देखेर लाग्नेछ अर्जुन। कृष्ण यो भन्दैछन्। अर्जुन झुटको केन्द्रबाट चलिरहेछन् यहाँ। सो कृष्णको पहिलो काम हो त्यो झुटलाई नष्ट गर्नु। ज्ञान योगको सबैभन्दा ठुलो समस्या यो हो। ज्ञान योग आफैमा त धेरै उच्च ज्ञान हो, तर जो मान्छेले ज्ञान दिइरहेछ, ज्ञानीसँग प्रेम भाव छैन भने उसले दिएको ज्ञान खासै इफेक्टिभ भएको पाइएको छैन। सँग प्रेम भाव छैन भने त्यो ज्ञानको कुनै काम छैन। ज्ञान र प्रेम त एकसाथ चल्छन्। Love without knowledge is blind, knowledge without love is dead and dry. कृष्णलाई हेर्ने हो भने उनी ज्ञान त दिँदैछन्, तर सर्वप्रथम उनीमा प्रेम भाव देख्न सकिन्छ। मलाई के साँच्चै जरुरी थियो त गीता ज्ञान दिन? उनी त भन्न सक्थे जे मन छ त्यही गर अर्जुन भनेर। कृष्ण त युद्धभन्दा अगाडि नै अर्को महायुद्धमा भाग लिइरहेछन्। कृष्णलाई अर्जुनलाई माथि उठाउनु छ। सो उनी भन्छन्, let the truth wait, love comes first. So Krishna भन्छन्, हे अर्जुन, यो कायरपना नदेखाऊ। अब यो भन्न किन जरुरी थियो? कृष्णको ज्ञानमा त यो कतै पनि छैन। न त वेदान्तले नै भन्छ एउटा मर्दको जस्तो व्यवहार देखाऊ भनेर। वेदान्तको कुनै पनि ज्ञानमा स्त्री र पुरुषबीच त कुनै भेद नै गरिएको छैन। कृष्ण यो भन्दैछन् किनकि अर्जुनमा क्षत्रिय हुनुको एउटा घमण्ड देखिन्छ। अर्जुनले आफ्नो सबै समस्या भनिरहँदा कृष्ण पहिलो अध्यायमा एकदम ध्यान दिएर सुनिरहेका थिए र कृष्णलाई थाहा छ यसको सबै समस्याको जड क्षत्रिय हुनुमा हो भनेर। सो कृष्ण भन्छन्, तिमी त एकदम वीर महान योद्धा, तिमीलाई धेरै कुराको चिन्ता छ, आफ्नो स्त्री होइन समस्त क्षत्रियहरूको स्त्रीको चिन्ता छ तिमीलाई। अब फेरि अर्जुन भन्छन्, हे मधुसूदन, कसरी लडम म भीष्म र द्रोणसँग, जो एकदम पूज्य छन् उनीहरूमाथि कसरी आफ्नो बाण चलाम? यस्तो महान व्यक्तिहरूलाई मार्नुभन्दा त बरु म भिख मागेर खान्छु। यिनीहरूलाई मारेँ भने त मेरो सबै सम्पत्ति र इच्छामा रगत लागेको हुन्छ। मलाई त यो पनि थाहा छैन के राम्रो हो, मैले यिनीहरूलाई मार्नु कि यिनीहरूले मलाई मार्नु? अब अर्जुन आफ्नो कन्फ्युजन र डिलेमामा छन्, अझै भनिरहेछन् यिनीहरूलाई मार्नुभन्दा त बरु भिख मागेर खाएकै ठिक हो। अर्जुन भन्दैछन्, हेर्नुहोस् मेरो महान गुरुहरूलाई कसरी हत्या गरौँ म यिनीहरूको। अब अर्जुनको पोइन्टबाट हेर्ने हो भने को हो त गुरु भनेको? जब तपाईँ आफूले आफूलाई शरीर मात्र ठान्नुहुन्छ, तपाईँको गुरु पनि तपाईँको लागि केवल एउटा शरीर मात्रै त हुन्छ। र यदि तपाईँ माइन्ड आइडेन्टिफाइड मान्छे हो भने तपाईँको लागि गुरु के हो त? केही यादहरू, केही आइडियोलोजी र जोसँग तपाईँको एउटा नर्मल काइन्ड अफ सम्बन्ध छ। अर्जुनलाई दुवै कुराले सताइरहेछ, बडी र माइन्ड। If गुरु तपाईँको लागि केवल एउटा शरीर मात्र भए तपाईँको गुरु is not very different from you. तपाईँ जतिसुकै ट्राई गर्नुहोस्, तपाईँको गुरु जसलाई तपाईँ एउटा शरीर मात्रै देख्नुहुन्छ, तपाईँको गुरुसँग त्यो सम्बन्ध पनि केवल शरीरमा मात्रै सीमित हुन्छ। जसले तपाईँलाई केही कुरा सिकाउँछ उसलाई गुरु भन्न आतुर भइहाल्नुहुन्छ तपाईँ। ट्रेनरलाई पनि गुरु, टिचरलाई पनि गुरु, जस्ट लाइक अर्जुन। अर्जुन यता सच्चा गुरुलाई देखिरहेकै छैनन् जो उनकै अगाडि छन्। अब गुरु र एउटा टिचर बिचको भिन्नता के हो त? सच्चा गुरु त्यो हो जसले त्यो ज्ञान दिन्छन् जुन ज्ञान पाउँदा बित्तिकै तपाईँको माइन्ड क्लियर हुन्छ, शान्त हुन्छ। गुरुको काम तपाईँलाई ज्ञान दिने होइन, गुरुको काम भनेको त्यो ज्ञानको प्रयोग गरेर तपाईँको दिमागलाई खाली गरिदिने हो, सफा गरिदिने हो। हाम्रो दिमागमा तीन प्रकारको नलेज हुन्छ। एउटा त्यो जुन नलेज दिमागमा छिरेर दिमागलाई भ्रष्ट बनाइदिन्छ, अर्को त्यो जो दिमागमा छिरेर दिमागलाई सजाइदिन्छ, त्यसपछि भनेको त्यो नलेज जो दिमागमा छिरेर दिमागलाई खाली गरिदिन्छ। पहिलो खालको नलेज भनेको जन्मसँगै आउँछ हामीमा। एउटा भर्खर जन्मेको बच्चालाई भनिरहनु पर्दैन तिमी शरीर हो भनेर, ऊ त्यही केन्द्रबाट अपरेट गर्छ। यो नलेज हाम्रो डिएनएमा अलरेडी इम्बेडेड हुन्छ। Then आउँछ अलि अर्गनाइज्ड खालको नलेज, नलेज जुन तर्क र लजिकको आधारमा आउँछ। School, college, university, PhD, Nobel prize, यो लेभलको नलेज। र फाइनल्ली टप क्वालिटीको नलेज जसले मात्र यो कुरा एड्रेस गर्छ कि तपाईँ को हो भनेर, self knowledge. You are the ego and mind is all around you, so the knowledge that addresses you is only the real knowledge. So अब यो थर्ड काइन्ड अफ नलेज जसले तपाईँलाई दिन्छ त्यो नै रियल गुरु हो। अर्जुनको फ्रेमवर्क यस्तो छ कि उसले रियल गुरुलाई चिनिरहेको छैन। सबभन्दा ठुलो गुरु आफ्नो अगाडि हुँदाहुँदै उनी त्यो व्यक्तिहरूलाई गुरु भन्दैछन् जो कृष्णभन्दा पनि तल्लो स्तरमा छन्। अर्जुन भीष्म र गुरु द्रोणलाई एड्रेस गर्न महानुभाव भन्ने शब्द प्रयोग गरिरहेछन् यहाँ। त्यसको मतलब हो गुरु, उच्च व्यक्तित्वको मान्छे। अरू के भन्दैछन् उनी? म यिनीहरूलाई मार्नुभन्दा बरु भिख मागेर खान्छु। कृष्णले अर्जुनलाई धन सम्पत्तिका लागि पक्कै लडाउन खोजेका त होइनन्। अर्जुनको लागि यो युद्ध एकदम पर्सनल भइरहेछ, तर कृष्णको लागि यो युद्धको अर्कै मतलब छ। अर्जुनको लागि यो युद्ध भनेको नातेदार र साथी सम्बन्धीहरूसँग लड्नु हो, तर कृष्णको लागि यो युद्धको मतलब भनेको धर्मको स्थापना गर्नु हो। यही कुरामा द्वन्द्व देखिरहेछौँ हामी अहिले कृष्ण र अर्जुन बिच। They are not on the same page. Arjun भन्दैछन्, मलाई गाह्रो भइरहेछ यो डिसाइड गर्न कि उनीहरूले मलाई मार्नु राम्रो हो कि मैले उनीहरूलाई। धृतराष्ट्रका पुत्रहरू मरेपछि हामी बाँच्नुको पनि कुनै औचित्य छैन। अब यसलाई काउन्टर गर्न कृष्ण के भन्छन् त? हे अर्जुन, तिमी त्यो व्यक्तिहरूको लागि शोक मनाइरहेछौ जो शोकको योग्य नै छैनन्। You are regretting something that doesn't deserve any regrets. एउटा कन्फ्युजन र एउटा क्ल्यारिटीमा भएको मान्छे बिचको भेद यही हो कि एउटा कन्फ्युजनमा भएको मान्छेलाई यो थाहा हुँदैन कि कसको लागि शोक गर्ने भनेर, कसको लागि दुःख व्यक्त गर्ने, कसको लागि हाँसो व्यक्त गर्ने, यो केही थाहा हुँदैन कन्फ्युजनमा भएको मान्छेलाई। हो, अर्जुनको स्टेट अहिले यही छ। नाच्न त साधु मान्छे पनि नाच्छ र एउटा दुष्ट मान्छे पनि नाच्छ, तर उनीहरूको त्यो नाच्नुमा फन्डामेन्टल रिजन चाहिँ फरक हुन्छ। साधु व्यक्ति पनि खुसी हुन्छ, दुखी हुन्छ, हाँस्छ, रुन्छ, र दुष्ट व्यक्ति पनि त्यही गर्छ, तर उनीहरूको केन्द्र चाहिँ धेरै नै फरक हुन्छ। त्यो चाहिँ त्यो कर्ममा भेद होइन कि त्यो कर्तामा भएको भेद हो। Different lies in not running but the runner. Krishna यहाँ योग्य भन्ने शब्द प्रयोग गर्दैछन्, डिजर्भ, यो डिजर्भ भन्ने शब्द प्रयोग गर्दैछन्। अब हामी यो कुरालाई आफ्नो लाइफमा रिफ्लेक्ट गरौँ है। हामी आफ्नो एउटा नर्मल दिनमा पनि कति कुरालाई एटेन्सन दिन्छौँ के, जुन कुराहरू हाम्रो अटेन्सनको योग्य नै हुँदैन। Not everything in the world deserves what you have to give. जो सही केन्द्रबाट चलिरहेको छ उसलाई यो थाहा हुन्छ कि कुन कुरा मेरो लागि सही हो र कुन कुरा मेरो लागि गलत हो भनेर, कुन कुराको मेरो लाइफमा भ्याल्यु छ र कुन कुराको मेरो लाइफमा भ्याल्यु छैन भनेर। आम संसारीले आफ्नो जीवनमा हजार थरी कुरालाई महत्त्व दिइरहेको हुन्छ, अनि यसको चक्करमा जुन कुरा चाहिँ साँच्चै डिजर्भिङ हुन्छ त्यो कुरा चाहिँ छुटिरहेको हुन्छ। अब कुन कुरा राइट कुन कुरा रङ भनेर चाहिँ कसरी थाहा पाउने? मात्र त्यो कुरा सही हो जुन कुराले हामीलाई क्ल्यारिटी दिन्छ, जुन कुराले तपाईँलाई मुक्त गरिदिन्छ त्यही कुरा सही हो, बाँकी सब गलत। कृष्ण भन्दैछन्, तिमी त्यसको लागि रोइरहेछौ जो तिम्रो आँसुको योग्य नै छैन। तिनीहरू तिम्रो दया, माया, आँसु केही कुराको योग्य छैनन्। अर्जुनको पुरा इस्यु यही नै हो कि उनलाई अहिले थाहा छैन के कुरा इम्पोर्टेन्ट हो भनेर। र अर्जुन फेरि भन्छन्, मलाई कमजोरीले ढाकिसक्यो, कन्फ्युज भइरहेको छु, त्यही भएर म तपाईँको शरणमा छु कृष्ण, कृपया मलाई सही मार्ग देखाउनुहोस्। अर्जुन कमजोर भइरहेछन्।
उनलाई आफ्नो फिलिङ्स र धर्मबीच के कुरा छान्ने भनेर थाहा छैन। अब उनको यही अवस्थाले चाहिँ उनलाई गीता योग्य बनाउँछ। उनी भन्छन्, म तपाईँको अगाडि आफ्नो दयनीय अवस्था लिएर उभिएको छु हे कृष्ण, मलाई मेरो जिम्मेवारी, मेरो कर्तव्य, मेरो धर्म के हो केही थाहा छैन, मलाई यो सब कुरा सिकाउनुहोस्। Tell me what is right for me. Bhagavad गीतामा पहिलोचोटि अर्जुन यो भन्दैछन् कि म तपाईँको शिष्य हो, मेरो सम्पूर्ण अवस्था तपाईँलाई थाहा छ, मलाई गाइड गर्नुहोस् भनेर। उनी भन्दैछन् मलाई केही थाहा छैन। पहिला पनि भनेको थिएँ अर्जुन नभनी गीता बुझिँदैन भनेर। त्यसको एउटा कारण यही हो, to be in a state where you don't know anything and you surrender yourself to Krishna. So अब हामी र अर्जुनमा फरक चाहिँ के छ त? अर्जुन जब कन्फ्युज भए उनी श्रीकृष्णको शरणमा गए र गीता पाए। हामी जब कन्फ्युज हुन्छौँ हामी एउटा कन्फ्युज स्टेटबाट अर्को कन्फ्युज स्टेटमा जान्छौँ, त्यति हो। हामी छौँ र अर्जुन छन्, दुवैलाई केही थाहा छैन। अर्जुन जान्छन् कृष्णकोमा। अब हामी आफूले आफूलाई के भन्छौँ, मलाई सब थाहा छ, म आफ्नै कुरा सुन्छु भनेर। अर्जुन एकदम इमान्दार छन्, उनलाई थाहा छ यो कुरा मभन्दा एकदम ठुलो छ, मैले यो कुरा जानेको छैन, सो मलाई गाइड गर्नुहोस् कृष्ण। यो एकदम सही तरिका हो विषम परिस्थिति ह्यान्डल गर्ने। आफ्नो कुरा नसुन्ने, मात्र कृष्णको कुरा सुन्ने। हामीलाई आफ्नो लिमिट थाहा हुनुपर्छ, नत्र भने हामी मूर्ख हुन्छौँ। र एउटा मूर्ख मान्छेको गल्ती भनेको यो हो कि उसले प्रकृतिलाई परमात्मा भन्ठान्छ, सांसारिक कुरालाई सत्यसँग जोड्छ उसले। तपाईँ सत्यतर्फ कति झुक्नु भएको छ यही कुराले थाहा हुन्छ कि तपाईँको बल, बुद्धि, ज्ञान कुन अवस्थामा छ भनेर। महान व्यक्तिहरू छन् जसले जीवनलाई बुझेका छन् र जो जीवनमुक्त भएका छन्, उनीहरू आफ्नो डिसिजन आफै लिन सक्छन् र उनीहरूले लिएको डिसिजन एकदम सही हुन्छ। तर पनि उनीहरू यो भन्छन् कि म आफ्नो डिसिजन आफै किन लिउँ, मेरो लागि मेरो डिसिजन परमात्माले लिनुहुन्छ, बस यति। अर्जुन इन्डाइरेक्टली यो भन्न खोज्दैछन् कि यो घडीमा मलाई सही के हो गलत के हो थाहा छैन, म डिसिजन लिन सकिरहेको छैन, मलाई यो थाहा छैन कि म यो युद्ध लडौँ कि यो युद्धबाट भागौँ। म तब मात्र आफ्नो डिसिजन लिन्छु जब म सत्यको नजिक हुन्छु, अनि अहिले म सत्यको नजिक छैन। यो एकदम राम्रो तरिका हो कुनै पनि कुराको डिसिजन लिने। म अहिले सत्यसँग एकदम टाढा छु, सो यो कुरा म डिसाइड गर्दिनँ। यो एउटा फ्रेमवर्क हो लाइफमा डिसिजन मेकिङ गर्ने। के कुरा आफै डिसाइड गर्ने भनेर अब कसरी तय गर्ने त? सोध्नुहोस् आफूले आफूलाई, के मेरो केन्द्र सत्य नजिक छ त भनेर। नजिक छ कि छैन भनेर चाहिँ कसरी पत्ता लगाउने त? मेरो अहिलेको अवस्था के छ, म भित्र केले राज गरिरहेको छ, डर, लोभ, लालच, ईर्ष्या, घृणा, कामना के छ म भित्र अहिले भनेर। जुन बेला डिसिजन लिइरहेको छु त्यति बेला मेरो दिमागमा डर, घृणा, लोभ, लालच केही छ भने म मेरो डिसिजन आफै लिन्न, म त्यो डिसिजन लिने अधिकार कृष्णलाई दिन्छु। यति गर्न सक्नुभयो भने बल्ल तपाईँ गीता योग्य बन्नुहुन्छ। अर्जुन फेरि भन्छन्, मेरो इन्द्रियहरूलाई ढाकेको यो दुःखलाई कसरी हटाउने मलाई थाहा छैन। मैले पुरा संसार जितेँ, इभन देवी देवतालाई जितेँ भने पनि म कमजोर नै भइराख्छु। हे गुडाकेश, हे गोविन्द, म यो युद्ध लड्दिनँ। यति भनेर उनी चुपचाप बस्दिन्छन्। यति भनिसकेपछि अर्जुनको समस्त समस्या अर्जुनले कृष्ण सामु राखिदिन्छन्। एउटा नर्मल मान्छे र अर्जुनको बिचको डिफ्रेन्स यही हो कि अर्जुन कृष्णको अगाडि फुल्ली एक्सपोज भइसकेका छन्। एक हिसाबले भन्नुपर्ने भने उनी कृष्णको अगाडि नाङ्गिएका छन्, शारीरिक रूपमा होइन कि मानसिक रूपमा, एउटा निर्दोष बच्चा जस्तो। अर्जुनलाई थाहा छ कृष्णको उचाइ। सो यो सब कुरा भन्नलाई उनमा अलिकति अक्वर्डनेस, अलिकति अप्ठ्यारो त लाग्नुपर्ने हो, तर पनि उनले सब कुरा खोलिदिन्छन्। अर्जुनको लागि सजिलो हुन्थ्यो नि होइन, केही कुरा नभनेर सब कुरा लुकाएर केही नभए जस्तो नाटक गर्न। उनी एउटा साधारण उपाय लगाएर युद्धबाट जसोतसो भाग्न पनि सक्थे। अब हामीलाई र अर्जुनलाई कम्पेयर गरौँ। जब हामी कन्फ्युज हुन्छौँ हामी त्यही गर्छौँ त जो अर्जुनले गरे? हामी त्यो गर्दैनौँ। हामीले अरूलाई त कुरै छोडिदिउँ, आफूले आफूलाई कसरी छल्ने यो कुरामा पनि एकदम महारत हासिल गरिसकेका छौँ। कोही एकदम विरल मान्छे हुन्छ जसलाई थाहा छ कि उसको सोच विचार कस्तो छ भनेर, अनि त्यो विचारलाई कोही ज्ञानी मान्छेको अगाडि जस्ताको तस्तै राख्ने हिम्मत गर्छ। यदि म डर र लोभको कारणले केही कुरा गरिरहेको छु भने चान्सेस are कि मलाई आफैलाई थाहा हुन्न मलाई यो कर्म गर्न के कुराले मोटिभेट गरिरहेछ भनेर। I don't know what factors are ruling me from inside. जुन कुरा भनिरहेको छु यो सब मेरो स्वेच्छाले म गर्दैछु भनेर हामीलाई मोस्ट अफ the time थाहा पनि हुँदैन कि हाम्रो केन्द्रमा के छ भनेर। एउटा नर्मल मान्छेको कर्मको आधार योभन्दा अरू केही होइन। जति ऊ भन्छ नि हाम्रो एम्बिसन, हाम्रो इच्छा, हाम्रो ड्रिम भनेर, यो ऊभित्र रहेको जङ्गलको प्रभाव हो, अरू केही होइन। म यो सब कन्फेस गरिरहेको छु जसको कारणले म एकदमै भल्नरेबल सिचुएसनमा हुन सक्छु। यो कुरा अरूले सोचे भने के भन्लान्, यस्तो केही नसोची अर्जुनले कृष्णलाई आफ्नो समस्त प्रब्लमहरू खोलिदिरहेका छन्। बहाना बनाएर भाग्न धेरै सजिलो हुन्छ, आफ्नो सही हालत केही नलुकाई भन्न धेरै नै परिश्रम गर्नुपर्छ। कृष्णले पनि तपाईँको केही मद्दत गर्न सक्नुहुन्न यदि तपाईँसँग अर्जुनको जस्तो इमान्दारिता र हिम्मत छैन भने। सो यति भन्दै अर्जुनको पालो सकियो। अब पूर्ण रूपमा कृष्ण मात्रै बोल्नुहुन्छ र एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुहुन्छ। अर्जुनको पुरै समस्या, सोच र विचारलाई पूर्ण रूपमा क्लियर गरिदिनुहुन्छ अब कृष्णले।